हाई हेलो नमस्ते अनि छ्याजलो सबैजनालाई र हजुरहरूलाई फेरि आजको नयाँ भिडियोमा स्वागत छ। र सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। र हाल म चाहिँ अहिले पोखरामा छु। पोखरा चाहिँ किन छु भन्दाखेरि पक्कै पनि तपाईँहरूले टाइटलबाट नै थाहा पाइसक्नुभयो होला। सो साथीहरू, आज चाहिँ मेरो बुढा 2 वर्ष 3 महिना त्यही 10 11 12 दिनपछि चाहिँ घर आउँदै हुनुहुन्छ होइन। तपाईँ सबैजनाले अब थम्बनेल टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ मेरो बुढा घर आउँदै हुनुहुन्छ। धेरै समयपछि चाहिँ अबको भिडियोहरूमा चाहिँ तपाईँले एउटा नौलो अनुहार चाहिँ देख्न पाउनुहुनेछ। नौलो चाहिँ होइन, तर धेरै ग्यापपछि चाहिँ आउनुभएको नि त उहाँ। सो आज चाहिँ उहाँ चाहिँ नेपाल आउँदै, नेपाल भन्दा पनि हुन त यो भिडियो हालिसक्दा त आइसक्नुहुन्छ होइन। सो त्यही हो, मेरो बुढा चाहिँ आज घर आउँदै हुनुहुन्छ। सो त्यही एक्साइटमेन्टमा चाहिँ म आज भिडियो बनाउँदैछु। अब एउटा मेमोरी हुन्छ नि त होइन, बुढा आएको नि खिचिराख्ने भन्ने सोच हुन्छ कसैको, तर एउटा मेमोरी हो नि त। अब मैले एउटा युट्युबमा अब डेली लाइफ जस्तो अब आफ्नो लाइफमा के के चलिरहेछ, कस्तो कस्तो भइरहेछ भनेर देखाएपछि त अभियसली यो मुमेन्ट त मैले मिस गर्नै हुँदैन होइन। यो भनेको त मेरो जिन्दगीको सबैभन्दा स्पेसल मुमेन्ट हो नि त आजको दिन चाहिँ। सो मेरो बुढा चाहिँ आज घर आउँदै हुनुहुन्छ। I am so happy for that. अनि आज चाहिँ के के हुन्छ हेरौँ। अहिले चाहिँ बिहान म चाहिँ अघि नै उठेर चोखो पानीहरू भरेर चाहिँ बसेको। अन्त अघि बिहान 3 बजीतिर फोन गर्नुभएको थियो। दुबईबाट चाहिँ ट्रान्जिट चाहिँ उहाँको दुबई परेको थियो, दुबईबाट चाहिँ उड्न लाग्छु भनेर। अब अहिले टिकट अनुसार चाहिँ 8:30 बजी चाहिँ काठमाडौँ आइपुग्नुहुन्छ अरे। त्यहाँबाट चाहिँ अब लगेज आउन कति टाइम लाग्छ, त्यही अनुसार चाहिँ उहाँ चाहिँ घरतर्फ लाग्छु भन्दै हुनुहुन्थ्यो। सो त्यही हो साथीहरू, अहिले हामी भयो भने एयरपोर्टतिर नि पुग्छु होला, नपुग्न पनि सक्छु। त्यही हो। सो आजको भिडियोमा के के हुन्छ हेर्दै गर्नु होला, किनभने यो सिक्देशी माइलीको एकदमै स्पेसल भिडियो हुनेवाला छ। So don't forget to watch till the end, okay? ल आज चाहिँ के के हुन्छ हामी हेरौँ है त। गुड मर्निङ फुपू।
गुड मर्निङ मैले।
ल तपाईँलाई मेरो भिडियोमा स्वागत छ।
धन्यवाद।
आज छोरा आउँदैछ 2 वर्षपछि, कस्तो भइरहेछ तपाईँलाई?
म त खुसी भएर यहाँ कतिखेर आउने होला जस्तो भइसक्यो। अब यहाँ लिन जाने हो वहीँ एयरपोर्टमा। अनि यहाँ भर्खर अब चिया खान लाग्यो।
हाम्रो फुपू बिहानै उठेर कहाँ कहाँ पुगेर नि आइसक्नुभयो,
पूजा सुजा गरिसक्यो।
पूजा गरेर आइसक्नुभयो।
अब चिया खानलाई तयार हुँदैछ। अनि दुनोट पनि चिया अनि दुनोट खान लाग्यो।
हाम्रो यहाँ चिया पाक्दैछ बिहान बिहानै दुनोट। यहाँ चाहिँ के छ?
सुरु चाहिँ अब मङ्गलबार कुल पूजा, अनि कुल पूजाको लागि अनि कैफुई पाफुई बनाएको कुलको लागि पाफुई बनाएको
ए मङ्गलबार हाम्रो कुलपूजा छ घरमा।
कुल पूजा। अनि कुल पूजाको लागि पकाएर आउनु छ। फेरि त्यो चाहिँ फेरि यी पोला आता छ पोजुमै हो के झाँक्री हाल्यो मात्रै।
ए ओ गाइज, भिडियोको चक्करमा हाम्रो चिया नि उम्लिसक्यो। हाम्रो मङ्गलबार कुलपूजा छ घरमा। हामी कसरी गर्छौँ कुलपूजा देखाउँछु त्यो पनि तपाईँहरूलाई। ल अब चाहिँ हामी चिया खाएर खानासाना पकाउँछु।
खाने
आज छोराको डिमान्ड के छ अरे खानामा?
आज सुकुटी, दसैँको सुकुटी,
दसैँको सुकुटी छ डिमान्ड। आज चाहिँ खाना चाहिँ घरै खाना आउनुहुन्छ।
दसैँको सुकुटी बनाएर राख्ने। अनि 10-11 बजे आइपुग्छ होला है अहिले।
आइपुग्छ। 10-11 बजी आइपुग्छ। ल है त साथीहरूसँगै चिया खामा भयो, चिया खाने कार्यक्रम।
अनि अब हामी अब चिया खाने कार्यक्रम सुरु।
यहाँ छ हाम्रो दसैँको सुकुटी। अब चाहिँ यसलाई चाहिँ बनाउनै पर्छ, बनाउनु पर्छ। ल हेलो गरिदिनुहोस् यता
हेलो बाबु।
बाबु होइन।
ए
यहाँ सबैजना एक्साइटेड हुनुहुन्छ, भोटे कति बेला आउँछ, भोटे कति बेला आउँछ भनेर सोध्दै हुनुहुन्छ। मेरो बुढाको डिमान्डमा छ यहाँ मटन सुप, दसैँको सुकुटीको सुप, थोरै साग भुट्छु। ल टोली निस्क्यो लाउरेलाई लिन, सबै गयो, फुपू र म मात्रै घरमा। हामी चाहिँ welcome गर्न बस्ने। हामीले welcome cake पनि ल्याएको छ सानो, हेरेको छैन, हेरौँ कस्तो एन्टीलाइट परेको क्या। ए सिरी, यहाँ छ हाम्रो welcome cake. Welcome home. आइज, आउनुहोस्।
घर पनि के गरेर आए
डुङ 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 आउने कपाल काटिसक्यो क्या। ल बुढा welcome home.
भाग्यमानी, ल भाग्यमानी।
भाग्यमानी हुनु।
हातमा काट्नु ल आइज।
ल भयो।
भोक
ए
ल बोल छिटो, मैले त तरकारी तातो। ल ल ल ल, छोड्दे छोड्दे।
ओइ ओइ भिडियो गरेर उहाँ हेरेर भएको
नानी लाइटर पछि
ल भिडियो गर, ल भिडियो गर्ने त एकचोटि।
शीतल दिदी सुत्ने हेर्ने।
त्यो हातले यसो यसो गर है, म सामान दिन्छु तैँले।
खै त लाइटर?
त्यो पहिला बाल्न पर्यो।
ल यहाँ बस, यहाँ बस्ने के भयो?
भाइ भाइ हेर्न, यहाँ न्यु खोजेर झन् कस्तो
उहाँ दाइ आफूसँग बोलेन भने के भन्यो खोइ
कसले हो?
टोपी निकाल्दै यता एकछिन टोपी।
नि के गरेछ त्यहाँबाट त
ल
दाइले वास्ता गरेन होला नि त अनि।
आफू म त्यसै खराब
यो त उता फर्केर बसिरहेको नि। ल
ल सामान है त। ल ल ल, यसो यसो गर है। ल के भन्ने हो मैले?
यस्तो गर, यस्तो गर।
हाँस्न त।
Welcome home.
Welcome to home भन्ने।
ल बाल ल Welcome home भन्छ।
ल।
अब।
ल ल भाइ ल।
ए आमा झन् दाइ भनेर नजाने।
बिचरा।
आया
हेलो फुपू, मेरो काइँली सासु आमा प्लस मेरो फुपू। फुपू र म एउटै खलकको है,
अनि म मेन सासु।
मेन सासु। हामी कहाँ जाँदैछौँ भनिदिनु नि त फुपू।
हामी हाम्रो जेठाजीको घरमा कुलपूजा छ, अनि कुलपूजाको लागि हिँड्दैछु।
हामी तिनजना चाहिँ कुलपूजाको लागि जाँदैछु मेरो ठुलो मम्मीको घरतिर। अहिले देखाउँछु तपाईँहरूलाई, सर्ट क्लिप देखाउँछु म, सर्ट क्लिप देखाइदिन्छु म। माथि हाम्रो माइली फुपू र कान्छी फुपू आउँदै हुनुहुन्छ अरे, बिच बाटोमै भेटेर जान्छौँ हामी।
अन्त त्यो छिटाएर गर न, यो बुढो मान्छेलाई बेसी
आमाको दिइहाल्यो।
छिटाहरूले गर न त, बुढो मान्छेलाई आराम दिएन।
घर पनि
त्यो त्यो गर्नु हो। त्यो खेल
माथि नाच्नु भयो छानीमा माथि।
मजाले भाँडा।
ग्यागो
आर मार्नु न भन्ने हो भाइ।
परेछ।
सर्गे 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 नि त।
गलत गोलमा लेख्यो छोर मुभ किन धेरै
प्रसाद।
अलि उता उता राख, अब अलि पछाडि।
सानी एउटामा थोरै मात्रै राख्नु है भात। यति
ल साथीहरू, घुम्दै फिर्दै यो नक्कलीहरूसँग भेट्न आइपुग्यो फेरि म। के गर्ने, पोखरा आउँदै यिनीहरूसँग नभेटी मनै मान्दैन। बुढा उहाँ आउने बित्तिकै कहिले आएर पूजा गरौँ भन्ने भएर बुढा आउने बित्तिकै उहाँ ढाङ्गो ठटाएर बिजी छ। म यता छोरीहरूलाई भेट्न आएको, अब एकछिनमा घर जान्छु। बहिनी चाहिँ आएको छैन अहिले।
आमै दा भरोसा मात्रै भेट्यो। बहिनी आयो,
हामीले welcome to house भने कि welcome to home भने।
आमाहरूलाई भने फेरि अलिकति थप्दियो है। आज बाउहरू आउँदैन कि आमाहरू मात्रै।
दिनदिनै के के हो?
के
अब मान्छे खतरा भयो।
खोइ खोइ लिएर
Welcome home.
यो निकालिदिउँ।
ननिकाल्न।
म त यो त उसमा रहेछ, अन्त किन जोड दियो त्यसै म उयो
म नि केकै होला भनेको त यो त रिबन पो रहेछ।
रिबन हे हजुर।
मिठो होला जस्तो खायो हेर्दै।
के कोपी न होइन फुपू किलो कोपी फुपू।
अब
मैले खोजेको
हिजै भइसक्यो, हाम्रो त खुलाउने कार्यक्रम सक्यो अब।
यो पनि हो नि त।
सक्यो हिजै।
यहाँ के कोमी छैन के भयो के कोसी यहाँ
किन
बाउले कता भयो होला भिलाङ्गा लिसी है भिलाङ्गा फेरि जोखै
ल के कोपी फुपू तारे।
चल त्यो ठाउँमा त यहाँ।
खै भयो, म अलिकति खोला राखेर जान्छु म।
ल कोपी ल।
लङ्का तरिका मैले पनि।
मलाई किन खुलाउनु पर्यो?
ए यो काठीका लाउने यो घिलाउनु।
ओके गाइज, हाम्रो चाहिँ अब welcome home भनेर केक सेक काट्ने कार्यक्रम सक्यो होइन। सो त्यही हो आजको भिडियो चाहिँ अब यस्तै यस्तै भयो। अनि thank you so much तपाईँहरू सबैजनालाई भिडियो अन्तिम समय हेर्दा माया गरिदिनु भएकोमा र छिट्टै अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेललाई मेरो पुरानो भिडियोहरू हेर्दै गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do like, share अनि सब्सक्राइब भन्दै आजलाई यति नै।